हाई गाइज, ल हाम्रो यात्रा चाहिँ आज सुरुवात भएको छ र आज चाहिँ साउनको 23 गते साँझको बेलामा चाहिँ हामी काठमाडौँबाट निस्किँदैछौँ र आजको यात्रा चाहिँ अब हामी कहाँ गएर हामी बास बस्छौँ त्यो कुराको अपडेट हामी दिँदै जानेछौँ। यो चाहिँ अहिले काठमाडौँमा हाम्रो यात्रा यहाँबाट सुरुवात भएको छ र झरी परिरहेको छ। झरी रोकिन्छ कि भन्दा भन्दै झरी खासै रोकिएन र झरीको बिचमा चाहिँ हाम्रो यो यात्रा सुरुवात भएको जानकारी गराउँछौँ र बाँकी अपडेटहरू हामी दिँदै जान्छौँ।
अहिले चाहिँ हामी काठमाडौँको गोठाटार भन्ने ठाउँमा छौँ। अब यहाँबाट हामी चाबेल हुँदै साँखु हुँदै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
र आजको टार्गेट चाहिँ हाम्रो मेलम्ची पुग्ने टार्गेट छ र हामी मेलम्ची पुगेर थप अपडेटहरू गर्नेछौँ र बाटोमा पनि केही अपडेटहरू भयो भने हामी तपाईँलाई जानकारी दिनेछौँ। बाटोको अवस्था चाहिँ यस्तो छ, हिलाम्मे छ बाटो, झरी परिरहेको छ। हेरौँ अब अन्त बाटो के कस्तो छ, बिग्रेको छ कि राम्रै छ कि हेर्दै जाऊँ। यहाँबाट हामी कहाँ निस्किन्छौँ रे? यहाँबाट हामी चाहिँ चाबेल निस्किन्छौँ अथवा मेलम्ची जाने बाटो कता छ त्यतैपट्टि हामी निस्किनेछौँ। यो चाहिँ अहिले गोठाटार भन्ने ठाउँ छ र साँझ परिसकेको छ। साँझको समयमा हामी काठमाडौँबाट निस्केका छौँ। दिउँसै निस्किने योजना थियो, दिउँसो अलिकति समयले भ्याएन, तयारी गर्दा गर्दै साँझ परेको छ। यहाँनिर चाहिँ एउटा सानो ब्रिज देख्न सकिन्छ। यो चाहिँ जम्मू डाँडा पुल भनेर यहाँनिर दिएको छ। यसको लम्बाइ चाहिँ 41 मिटर रहेको जानकारी यहाँनिर दिएको छ। र यो ठाउँ चाहिँ जोरपाटी भन्ने ठाउँ रहेछ र जोरपाटी भन्ने ठाउँबाट हामी अगाडि बढिरहेका छौँ। ओहो, अहिले चाहिँ हामी दक्षिण ढोका भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट हाम्रो यात्रा अझै अगाडि बढ्दैछ। हेरौँ अब हामी कता कताबाट। गोकर्ण भन्ने ठाउँ रहेछ, दक्षिण ढोका भन्ने ठाउँ देखियो र यहीँबाट अगाडि बढ्छ हाम्रो यात्रा।
बाटो चाहिँ हो कि होइन? बाटो चाहिँ हो कि होइन भन्छु।
यो होइन, यहाँबाट अगाडि बढेर कहाँ पुग्ने? मनोहरा अगाडि बढाउँ न, काहीँ न काहीँ त पुर्याउला, तर गन्तव्यमा पुर्याउनु पऱ्यो मेन कुरो।
साँखु निस्किनु बाटो होइन,
के छ अरे?
साँखु।
के हो, कति दामी रहेछ त। रोयल प्यालेस भन्ने चाहिँ एकदमै राम्रो बिल्डिङ देख्न सकिन्छ छेउमा। हामी यहाँबाट साँखु निस्किने प्रयास गर्दैछौँ। आज हाम्रो यात्रा जहाँ हामी जाँदैछौँ यो ठाउँमा चाहिँ हामी पहिलोचोटि जाँदैछौँ र हामीलाई पनि बाटोको बारेमा त्यति ज्ञान छैन। हामी सोधखोज गर्दै हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। आज हामी सकेसम्म मेलम्चीमा गएर बास बस्नेछौँ र भोलि बिहानै चाहिँ हाम्रो फेरि अर्को यात्रा सुरुवात हुनेछ। यो डे वानको यात्रा अहिले चालु भइरहेको छ। डे वान चाहिँ हामी काठमाडौँबाट सुरुवात गरेका छौँ र हामी चाहिँ मेलम्ची पुग्ने हाम्रो टार्गेट रहेको छ। हामी काठमाडौँबाट साँखु हुँदै मेलम्ची जानेछौँ।
यहाँनिर च्वास्स झोल मोमो खाने ठाउँ आइपुगेको छ। के झोल मोमो खाएर जाने त भाइ? होस्, अब अँध्यारो हुन्छ फेरि।
भोक लाग्यो।
पानी त झन् बढ्ला जस्तो छ। एक्चुली 2 दिनदेखि झरी परिरहेको छ। आज पनि झरी अलिक कम होला र हामी चाहिँ निस्कौँला भन्दा भन्दै हामी थलीमा आइपुगेका छौँ। कागेश्वरी मनोहरा 5 थलीमा हामी चाहिँ आइपुगेका छौँ। झरी झनै बढेको छ, पानी कम होला भन्ने चाहिँ छानकान छैन। आकाश पुरै बादलले ढाकेको अवस्था छ। यी सबै दृश्यहरू हाम्रो लागि चाहिँ नौलो र रमाइलो छ, किनभने हामी यस अगाडि यो ठाउँमा आएका थिएनौँ र यो हामी अझै नयाँ ठाउँमा केही दिन यात्रामा हामी निस्केका छौँ र काठमाडौँ पार गर्दैछौँ। र अहिले चाहिँ हामी थली भन्ने ठाउँमा हाम्रो यात्रा जारी छ। ओहो, पानी झनै बढ्छ क्या। वाह, दृश्य भएको यो एकदम दामी दृश्य देखियो यहाँ। थली चाहिँ साँच्चीकै अर्को ठाउँमा थली परेको ठाउँ रहेछ र तलतिरपट्टि चाहिँ गहिरो ठाउँमा चाहिँ घरहरू रहेछन्। उज्यालो भएको भए अझ राम्रो दृश्य देखिन्थ्यो। यहाँ चाहिँ गफाडी क्याफे रहेछ, एकदम दामी दामी नाम रहेछ यहाँनिर होटलहरूको। अघि च्वास्स झोल मोमो भन्ने ठाउँ थियो, अहिले गफाडी क्याफे भन्ने ठाउँ हामीले पार गऱ्यौँ। यात्रामा निस्किन होस् वा कुनै पनि काम गर्न चाहिँ उपयुक्त समय कहिले पनि आउँदैन। हामी जुनसुकै समयमा पनि हामीले हाम्रो योजनातर्फ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले हामीले यही योजनाका साथ हामीले हाम्रो यात्रा सुरुवात गरेका छौँ। झरीको बिचमा हाम्रो यात्रा सुरुवात भएको छ र साँझको समयमा अझ हाम्रो यात्रा सुरुवात भएको छ र हामी बाइक मार्फत चाहिँ हामी हाम्रो गन्तव्यतर्फ लागेका छौँ।
मेलम्ची जाने बाटो कतापट्टि होला? मेलम्ची जाने
मेलम्ची यतैबाट जाने हो,
मेलम्ची यताबाट गयो भने त धेरै पर, कताबाट जाने? यतैबाट जाने।
यता माथिबाट। ए,
ए साँखु। ए
फाइनल्ली साँखुबाट चाहिँ हामी मेलम्चीतर्फको बाटो लागेका छौँ र अब यहाँबाट कति समय लाग्छ हामी हेर्दै जाउँ। बाटो चाहिँ साङ्ग्रो साङ्ग्रो हुँदै गएको छ। सायद अब कच्ची बाटो पनि आउँछ कि अथवा पक्की बाटो छ, हेरौँ।
ए साँखु।
ए यहाँ बस स्टेसन चाहिँ यहाँ रहेछ साँखुको। हामी बस स्टेसनमा आइपुगेका छौँ। बाटो चाहिँ अहिलेसम्म चाहिँ राम्रै बाटो छ। अब अगाडि कस्तो देखिन्छ हेरौँ। यहाँ मन्दिर एकदम दामी मन्दिर रहेछ।
चट्ट बत्ती कस्तो राम्रो राख्दा कि यो यस्तो सिस्टम चाहिँ जहाँ चाहिँ गरिदिने हो भने बाटोमा हिँड्नेलाई पनि सजिलो, उज्यालो नि हुने, झिलिमिली राम्रो पनि देखिएको छ फेरि। यो चट्ट यहाँको जसले यो बत्ती राख्यो नि यो चाहिँ दामी गरे होला, त्यसलाई चाहिँ धन्यवादै दिउँ। यो चाहिँ सबै खम्बामा व्यवस्था होस्, गाउँ गाउँको बाटोहरूमा पनि चट्ट बत्तीको व्यवस्था चाहिँ गर्ने हो भने एकदमै यात्रामा हिँड्नेहरूलाई सजिलो हुन्छ। अब त अँध्यारो पनि भयो, बाटो राम्रो खासै देखिन छोडिसक्यो। हेरौँ अझै एकजनालाई सोध्ने कि एउटा कोही मान्छेलाई सोधौँ, मेरो चिनी चिन्दैन तिमीले। अँध्यारो छ, उतापट्टि छेउमा चाहिँ जङ्गल छ। जङ्गल चाहिँ अब यो भिडियोमा देखिँदैन होला। फर्किँदा हामी यो भिडियो उज्यालोमा खिच्नेछौँ पक्कै पनि र तपाईँहरूलाई देखाउनेछौँ हामी यहाँ अहिले कस्तो ठाउँमा छौँ भन्ने कुरा फर्किँदा पनि देखाउनेछौँ। यहाँसम्म चाहिँ बाटो पिचै छ र अलिकति साँघुरो छ। के को झाल हो यार, कस्तो दामी। ओ फुफू खोलोमा आइपुग्यो, स्वाट्ट खोलोमा आइरहेको। कसैलाई सोधेर हिँड्नु पर्ने, यिनीहरूले केटाहरूलाई मात्रै सोधेको के भेट्यो। अब जो भेट्यो त्यसलाई स्लो गरेर सोधौँ। वा दामी छ ठाउँ चाहिँ, तर अलिकति पारिपारिको दृश्य चाहिँ देखिया छैन। नजिक नजिक चाहिँ धेरै राम्रो ठाउँ छ यो। वा काठमाडौँको सुन्दर ठाउँ छ जस्तो छ यो। उज्यालो छ र अर्को चाहिँ हामी पहिलोचोटि यात्रा गर्दैछौँ, हामीलाई पनि अब अन्योल भइरहेछ। तैपनि बाटो चाहिँ राम्रो छ जस्तो छ यहाँ। कस्तो भर्खर पिच भएको हो कि कस्तो राम्रो बाटो छ। घर पनि कस्तो राम्रो ल बाटोको छेउमा।
यो ऐनाको टर्च बाल्नु बाल्छ भाइ, बाइकको लाइट चाहिँ पुगेन।
बाली त टच म अगाडि यसरी देखाउँछु अनि त बाइक उज्यालो। साँच्ची बाइकको उज्यालै देख्दिनँ त म, के हो यो? वा यो लाइटहरूले नि कस्तो राम्रो देखाएको। यो के मन्दिर छ कि यहाँनिर? उहाँ पारि लु, यहाँ
मन्दिर हो कि
साँखुको मन्दिर यहाँ हो कि एउटा मन्दिर छ कि यहाँ के हो?
होइन? त्यो त त्यो अलिकतै हो। त्यो अघि नै
यो रिसोर्ट जस्तो छ, रिसोर्टको टक्क ढोकामा कस्तो राम्रो बत्ती
हामीले अघि नै त्यो केटाहरूलाई सोध्यौँ नि सुरुमा, त्यहाँबाट उता चाहिँ मन्दिर हो कि
ए यहाँ के मन्दिर छ क्या? के नामको मन्दिर?
के साथीको त्यो संस्था
ए अँ साँखुमा आउँछ नि त माथि। अँ स्वस्थानी। यहाँ त बिहान फर्किने बेला चाहिँ भिडियो खिच्नुपर्छ, दामी देखिन्छ होला कि कस्तो राम्रो ठाउँ ल। घरहरू पनि कस्तो राम्रो। जङ्गलको बाटो छ कि?
होइन त होला नि, के हो त खोइ।
अब त जङ्गल सुरु भइगयो त नि।
ओ my God, दिउँसो हो भने त यो त
video केही देखिन छोड, केही देखिए छैन। भिडियो त खिच्न त खिचिरह, हेरौँ अब अगाडि बढ्दै जाऊँ। हामी चाहिँ फाइनल्ली घरहरू सबै छोडेर चाहिँ हामी एउटा जङ्गलको बाटोमा भित्र छिरेका छौँ। सायद अब यो सिचुल्नु पर्छ होला हामीले। साँखु चाहिँ हामीले पार गरेछौँ भर्खरै। जङ्गलको दुलो छौँ। अब हेरौँ बाटो के कस्तो छ अगाडि। यहाँसम्म चाहिँ दामी नै छ बाटो, टिपरहरू चल्छ जस्तो छ, कति पछि चल्ने रोकिरहेको। यहाँसम्म चाहिँ मजा आइरहेछ साथीहरू, हेर्नुहोस्। बाटो पनि एकदमै ठिक छ र हामी बाटोको जुन हाम्रो गन्तव्य पनि हामी सही बाटोबाट अगाडि बढिरहेछौँ सोध्दै खोज्दै। र भोलि र पर्सि पनि हामी यसरी नै अगाडि बढ्छौँ, किनभने हामी आज जहाँ जाँदैछौँ त्यो ठाउँमा हामी पहिलोचोटि जाँदैछौँ र तपाईँहरूलाई दृश्य पनि हामी देखाउनेछौँ। यसरी बाटोभरि नै चट्ट खम्बा राखिदिनु नि जताततै, अनि अँध्यारो हुँदैन थियो। ओहो हो, पानी चाहिँ रहला जस्तो गऱ्यो है यहाँ आएपछि चाहिँ। ल सही भयो। यहाँनिर चाहिँ ऐना राखिरहेको रहेछ, युटर्न आउँदैछ अरे ल। ओहो हो, युटर्न दामी रहेछ ल।
यो चाहिँ ठ्याक्कै यु जस्तै रहेछ। यो टर्न चाहिँ ठ्याक्कै यु जस्तै रहेछ।
सर्लक्क घुमेको हाइवे हो यो, हाइवे मेलम्ची जाने हाइवे हो भनेको छ। टिपरहरू कुद्न थाले, मेन समस्या यो हो, टिपर हुर्किन थाल्यो भने चाहिँ अलि रिस्की हुन्छ कि। धुलो उडाएको छ कि क्या हो?
हुसु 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 हो कि धुवाँ हो?
त्यस्तो पानी पऱ्यो भने धुलो त हुनु नपर्ने, यो बादल हो कि।
हुसु हो।
ओहो हो,
मौसमले साथ दिएर
अहिले चाहिँ पानी रहेको छ साथीहरू। अब चाहिँ हामी पानी रहेर हामी अगाडि बढ्दैछौँ, जङ्गलमा आइपुगेका छौँ। अब कति समय लाग्छ मेलम्ची पुग्न यो हामीले अब अनुमान लगाउने कुरो भएन, किनभने हामी पहिलोचोटि जाँदैछौँ, सायद छिटै पुग्छौँ होला। पानी चाहिँ यसै गरी नपर्नेदेखि हामी चाहिँ सजिलै पुग्थ्यौँ भन्ने आश छ। यहाँ पनि युटर्न रहेछ, युटर्न त कति धेरै के, यो बाटो सायद माथि टुप्पोमा पुगेर मात्रै तल जाने हो। नेपालको धेरै बाटो चाहिँ घुम्दिनै घुम्दिनै समय जान्छ
एउटा काम 200 दुईटा बाटो,
कि तलैबाट सिधा बनाइदियो भने भइहाल्छ होला नि।
एउटा कहाँनिर 200 दुईटा बाटो
हाइवे हो भनेको छ, अब हाइवे हो भने जस्तै अब नछोडी गए जस्तो ठिकै लाग्यो। हामी चाहिँ जर्सिङ पौवामा आइपुग्यौँ। यो जर्सिङ पौवाको बजार हो र हामी यहाँबाट अगाडि बढ्दैछौँ र यहाँ चाहिँ राम्रै बजार रहेछ र ठाउँ पनि रमाइलै छ जस्तो छ। र त्यहाँ हामीले सोध्यौँ अब यहाँबाट कता जाने भनेर। जर्सिङ पौवाबाट हामी देउरेतर्फ लागेका छौँ र यहाँनिर दुईवटा बाटो रहेछ र माथिल्लोपट्टिको बाटोमा चाहिँ दाहिनेपट्टि चाहिँ हामी लाग्नुपर्ने रहेछ र बाटो पनि यहाँबाट तल मेलम्चीसम्म चाहिँ राम्रै छ भन्नुभएको छ। अब हेर्दै जाउँ। काठमाडौँ फाइनल्ली हामीले छोडेर यो डाँडोबाट चाहिँ हामीले छोडेका छौँ। यो उज्यालै देखिन्छ यहाँ चाहिँ, तल त ल र यहाँ पछाडिपट्टिको भाग आइसकेको छ। साखुको डाँडोको माथिको भागबाट तल मजाले घरहरूमा बत्तीहरू बलेको देखिन्छ। बाटोमा चाहिँ अलिकति हिलो रहेछ, पानी दिनभरि परेको थियो, अलिक बिस्तारो चलाउनु पर्ने रहेछ।
राख्नु
ठिकै छ, जाउँ न, के भएन।
राख्नु।
पारी पारीसम्म मजाले बत्तीहरू बलेको छ। सायद कुहिरो लागिरहेको छ होला, यहाँनिर उडिरहेको देखिन्छ, राम्रोसित देखिएको छैन। बाटो हिलो रहेछ, पहिरो लडेको छ माथि। बिस्तारो जाउँ है, बिस्तारो जाउँ, लडिएला लडिएला, ल बिस्तारो जाउँ। माथि यहाँनिर पहिरो आएको रहेछ र माटो पुरै भरिएको छ बाटोमा। यहाँनिर चाहिँ बाटो बिग्रेको छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने होसियारीपूर्वक आउनु होला। कस्तो राम्रो घरहरू के यहाँनिर। अर्को ठाउँ घरहरू मजाले छ, बादल लागेको अवस्था छ, हुस्सु हुस्सु लागेको छ, बादल अथवा हुस्सु।
अरे भाई ये कुछ भी नहीं दिख रहा है।
ओहो बाक्लै रहेछ यहाँ त हुस्सु पनि।
टच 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 निकाल के देखे क्या?
फग भन्छ नि, फग अङ्ग्रेजीमा। वा यहाँ चाहिँ शीतल हावा मजाले। यहाँ त टन्नै घरहरू रहेछ। अब त मेलम्ची पुगेला। अघि जङ्गलमा चाहिँ त्यहाँनिर एकजना बाटोमा मजाले तेर्सेर बस्नु भएको थियो। यो ठाउँको नाम चाहिँ जगते रहेछ, जगते। झ्यापको तालमा हो कि अथवा बाटो बाइक बिग्रेर हो कि केही थाहा भएन। दाजुले डरलाग्दो तरिकाले चाहिँ बाटो मजाले बाटोमा तेर्सेर बस्नु भएको थियो जङ्गलको बिचमा। त्यो चाहिँ हामीले भिडियो खिचेनौँ। एक्लै एक्लै झ्याप एक्लै हुनुहुन्थ्यो, आकाशतिर हेर्दै हुनुहुन्थ्यो। फेरि बाटो चाहिँ मजाले बाटोमा छेकेर बिच बाटोमा के भएको हो अथवा के कसो हो केही हामीले सोद्धा पनि सोधेनौँ। कस्तो मजाले के बत्ती बलेको झिलिमिली। मेलम्ची एरिया होला यो सायद। यहाँनिर थुम्कोमा चाहिँ बिचमा चाहिँ बत्ती चकिलो चकिलो चारतिर टक्क तेर्सो तेर्सो परेको। ओहो घुम्ती घुम्ती रहेछ बाटोहरू। 6:30 बजे काठमाडौँबाट हिँडेर पनि यस यात्रा सुरु भयो आज। अब हेरौँ गन्तव्यमा पुगेर बास आज बसिन्छ बसिँदैन अथवा बास पाइन्छ पाइँदैन हेर्दै जाऊँ। आज अनएक्सपेक्टेड। यहाँनिर पहिरो रहेछ, मजाले पहिरो झरिरहेछ। झरीको समय भएकोले होस चाहिँ पुर्याएरै यात्रामा निस्किनुपर्छ। अहिले चाहिँ यहाँनिर चाहिँ झरी रोकिएको अवस्था छ र आकाशतिर हेर्दाखेरि चाहिँ बादल भरिएकै छ। भोलि नै पानी त पर्छ कि जस्तो अनुमान लगाउन सकिन्छ। पहिरो झरी बिजोग रहेछ।
रहेछ।
प्रहरी चौकीको एरियामा आइपुग्यौँ। त्यता प्रहरी चौकी छ होला सायद त्यता। ए यहाँ राम्रो रहेछ नि प्रहरी चौकीको भवन। नाङ्ले भारे काठमाडौँ प्रहरी चौकी। वा बत्ती पनि मजाले फरक फरक कलरको यहाँ हेर्न सक्नुहुन्छ।
मैले भनेको
नाङ्ले भारे काठमाडौँ भन्ने ठाउँ रहेछ यो। नाङ्ले भारे भन्ने ठाउँ त उता अन्तै पनि थियो होइन, तर पनि यता रहेछ अरे है।
सिन्धुपाल्चोक, यो सिन्धुपाल्चोक हो काठमाडौँ होइन?
काठमाडौँ त छोडियो होला नि। काठमाडौँ छोडेर हामी सायद सिन्धुपाल्चोकतिर छिरिसक्यौँ होला। यता आएपछि चाहिँ जे होस् खुसी भयो क्या। उतापट्टि चाहिँ झरीले र अँध्यारो झ्याप्पै ढाकिएको थियो। यहाँ चाहिँ सानोतिनो बजार पनि रहेछ। भाइ यहाँ नाच्दैछ, ऊ बहिनी रहेछ। दिदी यहाँबाट मेलम्ची पुगिन्छ? ए हस् हस् धन्यवाद।
बाटो कस्तो राम्रो छ?
ए ए ए कति मिनट हो?
45।
ए अझै 45 मिनट जति समय मेलम्ची पुग्न लाग्ने कुरो छ।
त्यो होटेलमा चाहिँ फोन गरौँ।
नम्बर छ र?
मैले टिपेको छु, मैले टिपेको छु।
अब त्यो होटलमा पुगिन्छ पुग्दैन, अब जहाँ भेटिन्छ त्यहीँ सोधिदियो।
होइन, अनि तिनीहरू फोन गरिदिन्छ नि भोलि, फोन गरिसक्छ नि।
ठ्याक्कै मेलेम्चीमा हो, भेटेला नि जाउँ न। कति बज्यो होला?
त्यो लक गरेर हिँड्यो। भ्याउँछ त बाइकै।
फाइनली बाटो यस्तो छ हेर्नुहोस् गाइजहरू, हामी मेलेम्ची अझ पुगेको छैन र बाइकको उज्यालोले नभएर यो असिलो बाटोमा चाहिँ हामीले यो टर्च बालेर हामीले अगाडि बढ्ने योजना बनायौँ। यहाँनिर रोक्यौँ, मेलेम्ची अझै पुगेको छैन। यतिखेर 8 बजेको छ र हामी अगाडि बढ्दैछौँ। पानी चाहिँ परेको छैन, लक्की चान्सले पानी चाहिँ यस
हजुरहरूलाई चाहिँ यो यस्तो बाइकभन्दा उज्यालो टर्च चाहिन्छ भने हामीले डिस्क्रिप्सनमा लिङ्क छोडेको छौँ।
लिङ्क दिन्छौँ। हामीले कहाँबाट लिएको हामी थप जानकारी अरू भिडियोहरूमा पनि दिन्छौँ। यो टर्च चाहिँ एकदमै इमर्जेन्सीको लागि एउटा बोक्नै पर्ने रहेछ। हामी यात्रामा जाँदाखेरि जो कोहीले चाहिँ यो टर्च चाहिँ बोक्नै पर्ने रहेछ। र यो टर्च चाहिँ मोबाइलहरू चार्ज गर्न पनि मिल्ने खालको छ। भोलि उज्यालोमा हामी यो टर्चको बारेमा थप जानकारीहरू पनि दिनेछौँ। यहाँनिर चाहिँ टर्च बालेरै बाइक अगाडि बढाउनु पर्ने अवस्था छ। ल यताबाट जाउँ। बाइकको भन्दा उज्यालो टर्चले दिइरहेछ।
यसमा केही झरेको छैन त हेर्नु त।
केही झरेको छ? केही देखिँदैन। हेरौँ त गएर, केही झऱ्यो कि त? केही झरेको छैन। हिलो त छैन, तर यो बाटो सायद टिप्पर हिँड्ने रहेछ। टिप्परले गर्दाखेरि यो बाटो बिग्रेको हुनसक्छ। हिलो चाहिँ खासै छैन है, तर बाटो बिग्रन चाहिँ बिग्रिएको छ माटोले, हिलो चाहिँ छैन। ओहो, यहाँनिर चाहिँ मासतिरसम्म त बाटो राम्रै थियो, यता आएपछि त साह्रै बिग्रेको छ। अब हामीलाई अझै आधा घन्टा जति समय लाग्छ कि भन्ने अनुमान छ। अब त्यति पनि नलाग्ला, तर हामीलाई थाहा छैन कति टाढा छ यहाँबाट मेलेम्ची। केही समयपछि हामी मेलेम्ची पुगेपछि अझै अपडेटहरू दिन्छौँ। अब चाहिँ राम्रो छ कि के? अब चाहिँ अलि राम्रो छ कि के त? भन्दै होला नि भने घरतिर देखायो भने त ऊ देखिन्छ।
खै एकचोटि दिनु त।
केही भयो त बाइक, केही भयो भने
हावा अलिक कम रहेछ।
मेलेम्चीतिर हाल्ने ठाउँ छ कहाँनिर आइपुग्यौँ हामी? कति टाढा छ मेलेम्ची यही थाहा भएन। कतापट्टि मेलेम्ची हो, यतापट्टि मेलेम्ची हो कि उतापट्टि हो?
हेर्नु त म्याप। ए होइन
के हावा गयो हो?
हिलो।
ए अँ, हिलो त अब भइहाल्छ नि, बाटो त्यस्तो छ। बाटो चाहिँ त्यस यता आएपछि निकै बाटो बिग्रिएको छ, बाइक चाहिँ नबिग्रियो भने त।
ल ल
ल म टर्च समाउँछु, तपाईँ टर्च बालेर अगाडि बढौँ। हुन त बाटो असिलो भएपछि बालौँ ल। अहिले टर्चमा कति पर्सेन्ट चार्ज छ भनेदेखि 98%, 100% चार्ज गरेर ल्याएको थियो। हामी चाहिँ यो मेलम्ची नजिकै आइपुगेका छौँ, तर बजार कहाँनिर हामीलाई थाहा भएन, अँध्यारो भयो। यहाँनिर एउटा पार्टी भेटेको छ, पानी परेको छ, यस्तो पानी चाहिँ परिरहेछ। अब यहाँ हामी गुगल सर्च गर्दा के उपाय पत्ता लाग्छ कि हेर्दैछौँ। सायद हामीले मेलम्ची बजार क्रस गऱ्यौँ अथवा बजार आउन बाँकी नै छ, यो के पत्ता लागेन। अब माथि सोद्धाखेरि चाहिँ 15 मिनटमा पुग्नुहुन्छ भन्नुभएको थियो, 15 मिनट त भइसक्यो हामी हिँडेको। अब हेरौँ केही उपाय निस्किन्छ होला। हाई गाइजहरू, ल फाइनली 10 बजे चाहिँ हामी यहाँ बाहुने पार्टी भन्ने ठाउँमा आइपुग्यौँ र यहाँ एउटा होटल हामीले भेटाएका छौँ, गेस्ट हाउस। के नाम थियो होटलको?
समथिङ भिन्तुना के के हो।
भिन्तुना इन भने जस्तो लाग्छ। यो चाहिँ बाहुने पार्टीको देब्रेपट्टि अलिकति माथिल्लोपट्टि रहेको छ। अब भोलि हामी तपाईँलाई फोटो पनि यसको अगाडिपट्टिको खिचेर देखाउनेछौँ। पानी बढिरहेको थियो र अगाडि बढ्दै जाँदाखेरि चाहिँ रिस्की हुने भएकोले हामी चाहिँ मेलम्ची नपुगिकन अहिले चाहिँ हामी बाहुने पार्टी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ बास बस्दैछौँ।
यहाँ चाहिँ लगभग दुईजना बसेको सुतेको चाहिँ 1000 रुपियाँ र खाजाको चाहिँ फरक चार्ज लाग्ने रहेछ। र खाना त अब यतिखेर 10 बजिसकेकोले पाइएन र हामी चाहिँ अहिले चाउमिन खाँदैछौँ। चाउमिन र फेन्टा यसको साथमा हामी खाँदैछौँ।
आज चाउमिन सबैभन्दा मिठो चाउमिन हुने जानेछ भएकोले गर्दा
चेस गरौँ, चेस गरेर आजको चाहिँ
खाना
खाना अथवा खाजा चाउमिनले चाहिँ हामी पेट भर्ने कोसिस गर्दैछौँ।
सुरु गरौँ है त।
हस् ल। साथै डे वानको हाम्रो पहिलो दिनको यात्रा चाहिँ काठमाडौँबाट 6:30 बजे सुरु भएर अहिले 10 बजे चाहिँ हाम्रो डे वानको यात्रा यहाँ बाहुने पार्टी सिन्धुपाल्चोकको बाहुने पार्टी भन्ने ठाउँमा डे वानको यात्रा पुरा भएको छ र भोलिबाट फेरि डे टूको यात्रा सुरुवात हुन्छ र हाम्रो यात्राको बाँकी अपडेटहरू हामी दिँदै जानेछौँ। पक्कै पनि यो भिडियो हेर्दै जानुहुनेछ भन्ने आशा गर्दै आजको यो भिडियोको यो डे वानको यात्रा चाहिँ यहीँ टुङ्गिएको छ र भिडियो पनि यहीँ हामी इन्ड गर्न चाहन्छौँ र बाँकी कन्टिन्यू हामी भोलिबाट फेरि सुरुवात गर्नेछौँ।
ओके।
हस्,